म विदेश गएँ। पहिला विदेश बसेँ, 6-7 वर्ष लन्डन बसेँ र लन्डनमा एउटा अनुभव के थियो भने मलाई विदेशमा गएपछि सजिलै हुन्छ भन्ने एउटा खालको फरक खाले मानसिकता बोकेर गएको थिएँ। तर उहाँ गएको परिश्रम, उहाँको दुःख, उहाँको कामलाई हेरेर म आफ्नै ठाउँमा फर्किन्छु भनेर म बस्न मन लागेन र म फर्केर आएँ। काठमाडौँ आएर मैले होटल व्यवसाय गर्न सुरु गरेँ। त्यो ठाउँमा पनि मैले राम्रै गरेँ 5-6 वर्षसम्म। अनि 5 वर्षको होटल पछाडि नेपालमा कोभिड आयो। अनि त्यतिखेर ठ्याक्क मैले व्यवसाय चेन्ज गर्नको लागि होटल बेचेको थिएँ। अनि बेचिसकेपछि घरमा आएर बस्ने वातावरण बन्यो। अनि मेरो पहिल्यैदेखि पनि दुध बेच्ने, हाम्रो सानो छँदाखेरि बुवा आमाले दुधै बेचेर हामीलाई पढाउनु भएको हो र दुध बेच्नुहुन्थ्यो बुवाले। अनि बुवाले दुध बेच्दाखेरि गर्दाखेरि पनि अनि म यहाँ आएको बेलामा दुध बेच्ने है एउटा हाम्रो पालिकाबाट एउटा अनुदानको कार्यक्रम थियो दुध बेच्ने मान्छेलाई। अनि एउटा भैँसी अनुदान आयो। त्यतिखेर भैँसी आएर दुध बेच्दै गरेपछि अब कोभिडमा घरमा बसेँ, म पनि काम गरिरहेको मान्छे आत्तिएँ एकदम, के गरौँ के गरौँ भनेर। अनि त्यो दुध बेच्दा होइन, दुध बेचे राम्रै त हुँदो रहेछ नि, एक वर्ष म ट्राई गर्छु, अब कोभिडमा अहिले भर्खर बाहिर निस्किने कन्डिसन छैन भनेर अर्को दुईवटा भैँसी ल्याएर दुध बेच्दाखेरि अनि मलाई यसैमा ठिक लाग्यो। अहिले भर्खर बाहिर लगानी गरेर बस्ने कन्डिसन छैन, पशुपालन गरे पनि घर खर्च चलाएर राम्रै अलिकति आम्दानी गर्न सकिँदो रहेछ भन्ने लागेर त्यहाँबाटै अहिले 4 वर्ष, 3 वर्ष पुरा पुगेर 4 वर्ष रनिङमा छ भनौँ न।
भैँसी हेर्दैछ।
हस्।
उति।
बसेरै गरौँ क्या।
यता आऊँ क्या म्याम?